शुभ बिहानी जोजोलोपा, जय माटो जय देश। अब आज हामी यो ठाउँको सफा चेट गर्छ, जति भ्याउँछ सबै जोड्नु होला। सबैको कर्तव्य हो, सबैको दायित्व हो।
ल सम्पूर्ण साथीहरू नमस्कार। आज 2083 साल भदौको 1 गते सोमबार सदा चाहिँ नियमित हाम्रो बिहान 1 घन्टाको सरसफाइ तथा विभिन्न कार्यक्रमहरू श्रमदान सुरु भइसकेको छ। सर नमस्ते।
शुभ बिहानी जोजोलोपा, जय माटो जय देश। अब आज हामी यो ठाउँको सफा चेट गर्छ, जति भ्याउँछ सबै जोड्नु होला। सबैको कर्तव्य हो, सबैको दायित्व हो। हेल्दी मेन्टली सबै आत्मनिर्भर पनि बनाउँछ श्रम गऱ्यो भने। जय माटो।
ल आज हामी यो मन्दिरको वरिपरि यस्तो किसिमको घना जङ्गल जस्तो झारहरू छ, यसबाट मच्छरहरू पनि फैलिन्छ, विभिन्न किसिमको रोग फैलिन्छ, हेर्दा पनि नराम्रो। यसलाई हामी आज सरसफाइ गर्नेछौँ। ल सुरु भयो अब। ल है हाम्रो झार निकै उखालिसकिएको अवस्था छ। हाम्रो दिपेन्द्र सरले निरन्तर दिइरहनु भएको छ। अहिले यो स्थितिसम्म पुगेको छ है।
समूह न्युज खल न्युज पुस्तकालयको 43औं वार्षिक उत्सवको उपलक्ष्यमा यही मिति 2083 भाद्र 1 गतेका दिन टोखा नगरपालिका वडा नम्बर 2 न्युज पुस्तकालय परिसरमा।
ल आजको हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ। हामीले यति सफा गऱ्यौँ, यो अघि झारै झार थियो। अब गर्नुपर्ने कामहरू थुप्रै छ तल पनि, तर आज हाम्रो समय सकेको हुनाले सर सकाइदिनुहोस्।
नमस्ते जोजोलोपा, फेरि पनि जोड्न चाहन्छु, भन्न चाहन्छु, हाम्रो घर मात्र सफा भएर हुँदैन, किनभने बाटो फोहोर भयो भने पैदल यात्रु होस् कि गाडीमा जाने फोहोर घरमासम्म आउँछ। त्यो भएको यस्तो सम्पदाभित्र क्षेत्रमा यसरी फोहोरहरू यसरी राख्न हुँदैन। जो कोहीले पनि सफा गर्न चाहन्छ, किनभने यहाँका संस्थाहरू क्लबहरू सबैले पनि गर्न, किनभनेदेखि आज यहाँ रक्तदान कार्यक्रम छ। अब यो यति, अब यहीँ रक्तदान कार्यक्रम हुँदा फोटो खिच्दाखेरि कति सफा देखिन्छ। ल सबैलाई जोड्न चाहन्छु। हस्, जय माता।
ल साथीहरू अरू पनि जोडिन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। यसरी विभिन्न किसिमको सामाजिक कार्यहरू बिहान प्रत्येक दिन बिहान 6:30 देखि 7:30 सम्म हामी गर्नेछौँ। धन्यवाद।